केले गाइड गर्यो भन्ने कुरा पनि त्यो साथ प्रस्तुति गर्नेछौँ। अगाडि बढौँ है त। सो हाम्रो फर्स्ट क्वेसन नै हामीले शिक्षालाई कसरी परिभाषित गर्छौँ र त्यो परिभाषाबाट ट्रान्सफर हुने त्यसपछि कानुनहरूको विषयमा कसरी हामीले लाग्यो भनेर म अलिकति एक्सप्लेन पनि गर्छु। अहिलेसम्म शिक्षालाई मलाई लागेको हामीले विद्यालयभित्र दिइने शिक्षालाई शिक्षा भनेर परिभाषित सदनमा पनि गरिरहेछौँ, तर यसलाई अलिकति ब्रडली हेर्ने हो भने होइन, शिक्षा भनेको सिकाइ हो। यो घर परिवारबाट व्यवहारिक सिकाइ हुन्छ, विद्यालयहरूमा किताबको रिसर्चको सिकाइ हुन्छ, समुदायबाट समुदायमा कसरी कोएक्जिस्ट गर्ने समुदायको भ्याल्युजहरूको हुन्छ, मौलिक ज्ञानहरूको हस्तान्तरण हुन्छ। यो औपचारिक अनौपचारिक दुवै हुन्छ। र एकदम महत्त्वपूर्ण चाहिँ नि शिक्षा is a way for dignified living, it's a means of dignified living होइन। एउटा शिक्षित व्यक्ति त्यही हुन्छ जो फर्स्टमा चाहिँ नि राम्रो ह्युमन बिङ बन्छ, दोस्रो ऊ रेस्पोन्सिबल सिटिजन बन्छ र तेस्रो आफू र आफ्नो परिवारको लागि आफ्नै खुट्टामा उभिन सक्ने मान्छे हुन्छ होइन। यो आउटकम भयो यो। र त्यसकारण हामीले अब हाम्रो कामहरू हेर्दा काम कसरी केलाई प्राथमिकता, सबै कुरालाई प्राथमिकता दियो भने के पनि कुरा प्राथमिकता हुँदैन। भनेपछि अब हामीले कसरी यसमा अगाडि बढ्ने भन्दाखेरि हाम्रो पहिला धरातल के छ, हाम्रो डेटाहरू के छ, हाम्रो डेटा कुन स्टेटमा छ, हामीसँग के एभिडेन्स छ भनेर पहिला भयो। दोस्रो, हामीले जहिले पनि सरकारले यो गर्नुपर्छ, सरकारले यो गर्नुपर्छ भन्दै गर्दाखेरि समुदायबाट हामी टाढेको हो कि होइन, समुदाय समाजसँग पहुँच र त्यसपछि इन्भल्भमेन्ट, समाजको संलग्नतामा हामीले ध्यान दियौँ। र यो के भन्छ, यो दृष्टिले चाहिँ नि हामीले गरेका धेरैवटा कामहरू चाहिँ नि एक्सप्लेन गर्न सकिन्छ जस्तो लाग्छ होइन। र एउटा मन्त्रालयले, एउटा एक्जिक्युटिभ बडीले गर्ने भनेको ऐन पार्लियामेन्टबाट दिन्छ, त्यसलाई एक्सप्लेन गरेर हामीले नियमावलीमा ट्रान्सलेट गर्छौँ, निर्देशिका, मापदण्ड, त्यस्तै गरेर डिफ्रेन्ट लेयर्स अफ कानुन बनाएर हामीले काम गर्ने हो होइन। सो त्यसकारण कुन कुन कुरामा ग्याप छ, कानुनी ग्याप छ कि हामीले काम गर्ने तरिकामा ग्याप छ कि, त्यो आइडेन्टिफाई गरेर अगाडि जाने भयो। अगाडि बढौँ। Nice photo. यो महत्त्वपूर्ण स्लाइड छ है। यो 2059 देखि 2081 सम्म budget as a percentage of हाम्रो टोटल बजेट कति छ भनेर हामीले हेर्ने हो भने 2059 देखि 2070, 2059 देखि 2070 सालसम्म यसको अन एभरेज यसो हेर्दाखेरि 15% भन्दा धेरै छ। भनेपछि एक दशक अगाडि शिक्षामा ठुलो लगानी चाहिँ नि भएको छ। मुभ है। सो हामीले ओभरभ्यू गर्दाखेरि अब हामीले विद्यालय शिक्षा ल भन्दाखेरि विद्यार्थीहरूको पर्सपेक्टिभबाट, शिक्षकको पर्सपेक्टिभबाट र विद्यालय स्वयं होइन। विद्यार्थीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो भर्ना दर र जुन प्रश्न पहिला पनि उठेको थियो, ड्रप अफ रेट, रिटेन्सन रेटमा के भइरहेछ, त्यसको एनालिसिसमा के भइरहेछ होइन। विद्यार्थीहरूलाई टिकाउने साधनहरू दिवा खाजा अथवा सेनिटरी प्याड डिस्ट्रिब्युसन हो। हामीले यसपालिको यो भर्ना अभियानमा पनि सुरु गरेको एउटा र हामी सबैले मलाई लाग्छ कुरा गर्नुपर्ने शब्द चाहिँ नि गुणस्तर भन्ने शब्द हो होइन। शिक्षामा गुणस्तर इम्प्रुभ गर्नु पर्यो, तर त्यो गुणस्तर भनेको के हो, हामी सबैजना एउटै ठाउँमा आइपुग्यौँ भने त्यसपछि ठ्याक्क ट्र्याक गर्न सजिलो हुन्छ, अकाउन्टेबल बनाउन सजिलो हुन्छ र हामी सबैले कलेक्टिभली कुन पोइन्टमा चाहिँ नि अगाडि जाने कुरा सजिलो हुन्छ होइन। सो यो सिलसिलामा त्यसपछि ओभरअल हामीले जति पनि मैले अघि पनि तथ्याङ्क देखाएँ होइन, 2059 देखि 2070 सम्म शिक्षामा लगानी कम भएको होइन, मजाले लगानी भएको छ। त्यो अनुसार हाम्रो इनरोलमेन्ट रेट पनि बढेको छ, पहुँच बढेको छ, साक्षरताको रेट बढेको छ। तर यो विद्यालय शिक्षामा मात्र होइन, हाम्रो सिटिइभिटीको शिक्षालयमा पनि, तपाईँको उच्च शिक्षामा पनि एउटा रेपिटेटिभ थिम चाहिँ के छ भन्दाखेरि यो अति दलीयकरण भयो र एकदम दलीयकरणले गर्दाखेरि जति आउटकम आउनुपर्ने हो त्यो चाहिँ आउटकम आएन भनेर चाहिँ नि ठम्याइयो होइन। यो कुरा महत्त्वपूर्ण किन छ भन्दाखेरि यो ऐनमा मात्र लेखेको होइन, मलाई जहाँसम्म लाग्छ 2063 सालको School as a Zone of Peace भनेर जुन डकुमेन्ट निकालेको थियो त्यहाँ पनि एकदम क्लियरली यो शिक्षालय चाहिँ नि दलीय हस्तक्षेप मुक्त हुन्छ भनेर लेखिएको।